Otish.com. Learn anywhere, anytime.
0 डिग्रीमा ए प्लस बी आउने रहेछ। अब special cases number 2 3, if parallel छ, if two vectors are perpendicular, perpendicular भनेको थिटा कति डिग्री भयो त? 90 डिग्री। त्यसो दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने अब कति हुन्छ त resultant, magnitude of resultant root under A square plus B square plus 2ab कति लेख्न पाइन्छ? Cos theta. Cos थिटाको ठाउँमा अहिले पर्पेन्डिकुलर कति भयो त? 90 डिग्री भयो। Or resultant is equal to root under A square plus B square plus 2ab cos 90 भनेको 0 भयो। त्यसो भए 0 इन्टु समथिङ is 0 भनेपछि अब हामीले यो 2ab लेख्नु पर्यो त? परेन। भनेपछि what is the magnitude of the resultant? Magnitude of the resultant कति आउने रहेछ त? Root under A square plus B square मात्रै आउने रहेछ। यहाँ हेरौँ, त्यही फर्मुला युज गरियो, तर यहाँ 0 डिग्रीमा ए प्लस बी आउँछ भने 90 डिग्रीमा कति आयो त? Root under A plus A square plus B square आयो। अब यसको एक्जाम्पल हेरौँ। ल सपोज यो ब्लक छ, यो ब्लकमा मैले यतातिर कति न्युटन फोर्स एप्लाई गरेँ? 2 न्युटन। यसको पर्पेन्डिकुलरमा कति न्युटन फोर्स एप्लाई गरेँ? 2 न्युटन। भनेपछि यसको रिजल्ट के होला त? अब नेट फोर्स कति लाग्यो त यो ब्लकमा भन्दाखेरि यो ब्लकको नेट फोर्स भनेको root under 2 square plus 2 square हुन्छ। 2 स्क्वायर प्लस 2 स्क्वायर भनेको root under 4 plus 4, that is root under कति रहेछ त? 8 न्युटन। अघि 2 प्लस 2, यसलाई हामीले 8 न्युटनलाई कति लेख्न मिल्छ त? सिम्पली 2 रुट अन्डर 2 न्युटन लेख्न मिल्छ। यहाँ हेरौँ, अघि 2 प्लस 2 जोड्दा कति आएको थियो? 4। यो 0 डिग्रीमा हो भने अहिले 2 र 2 जोड्दा कति आयो त? 2 रुट 2 न्युटन आयो। त्यही भएर भ्याक्टर एडिसनमा के हुने रहेछ त भन्दाखेरि भ्याक्टर एडिसनमा 2 प्लस 2 सधैँ 4 हुँदैन भन्नुको कारण चाहिँ यो हो, किनभने कहिलेकाहीँ 2 प्लस 2 2 4 पनि आउँछ, कहिलेकाहीँ 2 प्लस 2 2 रुट 2 पनि आउने रहेछ। त्यस्तै फोर्थ केसमा हामीले स्टडी गर्ने हो भने if two vectors are opposite, two vectors are opposite, opposite भनेको कति डिग्री भयो? Theta is equal to 180 degree भयो। अघि हामीले 0 को हेऱ्यौँ, त्यो पछाडि 90 को हेऱ्यौँ र अहिले कतिको हेर्दैछौँ त? 180 को हेर्दैछौँ। भनेपछि रिजल्टेन्ट कति हुन्छ? R root under A square plus B square plus 2ab cos कति भयो? 180 डिग्री भयो। 2ab cos 180 भयो। और सिम्पली हामीले रिजल्टेन्ट क्यालकुलेट गर्ने हो, यसलाई मैले यहाँ माथि लेखेँ। रिजल्टेन्ट हामीले क्यालकुलेट गर्ने हो भने कति भयो? Or R is equal to root under A square plus B square plus 2ab cos 180, cos 180 भनेको -1 भनेपछि यो नेगेटिभ आउने भयो। यसलाई सिम्पली हामीले माइनस कति लेख्न पाइन्छ त? 2ab। Or resultant is equal to यो त a minus b को होल स्क्वायर भयो भनेपछि कति आयो रिजल्टेन्ट? स्क्वायर रुटलाई हटायौँ भने यो सिम्पली कति आयो त? A minus b आयो। ल इक्जाम्पल हेरौँ। ल त्यही ब्लक छ, यतातिर 2 न्युटन एप्लाई गरियो, यतातिर कति एप्लाई गर्यो त? 2। अपोजिट भनेको एउटा इस्ट हुन्छ भने एउटा वेस्ट, एउटा राइट हुन्छ भने एउटा लेफ्ट। अब यो अपोजिट 180 डिग्री भयो। भनेपछि नेट फोर्स कति लाग्यो त यो ब्लकमा भन्दाखेरि net force 2 minus 2, that is यो नेट फोर्स कति रहेछ त? 0 न्युटन रहेछ। 0 न्युटन। यसमा फोर्स नै नलागे जस्तो भयो। भनेपछि एडिसनमा एङ्गल चेन्ज हुने बित्तिकै एडिसन पनि के हुन थाल्ने रहेछ त? चेन्ज हुन थाल्ने रहेछ। जति एङ्गल बढ्दै गयो रिजल्टेन्ट के हुँदै गयो त? घट्दै गयो। यो के हो त? भ्याक्टर एडिसन हो। भ्याक्टर एडिसनमा एङ्गल चेन्ज हुन्छ भने रिजल्टेन्ट पनि चेन्ज हुने रहेछ। ल अहिले हामीले यो जुन हेऱ्यौँ त्यसो भए के थाहा भयो त भन्दाखेरि यो हामीले स्पेसल केसेस नम्बर मैले कति हाम्रो 4 पुग्यो होला। स्पेसल केसेस नम्बर 4 मा हामीले के सम्झिनु पर्यो त भन्दाखेरि यहाँ सम्झ्यो है, यो एकदमै इम्पोर्टेन्ट, यो लास्टको मैले कन्क्लुजन लास्ट है। That means यो माथि हेर्दाखेरि म्याक्सिमम रिजल्टेन्ट कति डिग्रीमा अब्टेन भयो? Is obtained at कति डिग्री? 0 डिग्री। र कति रहेछ आर म्याक्स? सबैभन्दा धेरै एडिसन कति आउँछ भन्दाखेरि ए प्लस बी आउने रहेछ। Minimum resultant is obtained at कति डिग्री? 180 डिग्री। र मिनिमम रिजल्टेन्ट चाहिँ कति आउने रहेछ त भन्दाखेरि ए माइनस बी आउने रहेछ। त्यसैले कुनै पनि दुईटा भ्याक्टरलाई जोड्दाखेरि सबैभन्दा म्याक्सिमम कति रिजल्ट आउँछ भन्यो भने ए प्लस बी, इन्ट्रान्समा सम्झिनु पर्यो। मिनिमम कति आउँछ भन्यो भने ए माइनस बी आउँछ भनेर सम्झिने। ल यसको लागि एउटा इक्जाम्पल यहाँ हेरौँ। त्यसो भए इक्जाम्पलबाट के बुझ्यो त भन्दाखेरि सपोज हामीले दुईटा भ्याक्टरलाई एड गर्यौँ अरे। ल A vector is equal to कति न्युटन मान्यौँ? 3 न्युटन। र बी भ्याक्टर कति न्युटन मान्यौँ? 4 न्युटन मान्यौँ। ल यो दुईटाको सबैभन्दा म्याक्सिमम रिजल्टेन्ट, यो दुईटालाई जोडेर सबैभन्दा म्याक्सिमम कति आउँछ भन्यो भने 4 प्लस 3 कति न्युटन आउँछ? 7 न्युटन। र मिनिमम रिजल्टेन्ट कति आउँछ भन्यो भने 4 माइनस 3 कति आउँछ त? 1 न्युटन आउँछ। ठुलोबाट सानो घटाउनु पर्यो सधैँ रिजल्टेन्ट पोजिटिभमा निकाल्नलाई हामीले। भनेपछि यो कति आउँछ त? 1 न्युटन। माइनस 1 होइन है, 1 3 माइनस 1 4 गरेर माइनस 1 लेख्ने होइन, हामीले के गर्ने त? ठुलोबाट सानो घटाउने 1 न्युटन आउने रहेछ। त्यसले के बुझ्नु पर्यो? रिजल्टेन्ट अफ एनी भ्याक्टर, यो सम्झ्यो है, रिजल्टेन्ट अफ एनी भ्याक्टर भनेको सधैँ greater than or equal to A minus B less than or equal to कति आउँछ त? ए प्लस बी। योलाई चाहिँ ध्यान दिनु पर्यो। भनेपछि रिजल्टेन्ट सधैँ ए माइनस बी भन्दा ठुलो अर इक्वल आउँछ, रिजल्टेन्ट सधैँ ए प्लस बी भन्दा सानो अर लेस अर इक्वल आउँछ। बुझ्यो यो? भनेपछि अब क्वेसन कसरी सोध्यो? एउटा क्वेसन यहाँ ध्यान दियो। एउटा क्वेसनलाई के भन्यो त भन्दाखेरि सुन्नु है, the resultant of 5 newton and 7 newton is never, option number A 2 newton, option B 1 newton, option C 10.75 newton and option D 12 newton. ल यो आयो। क्वेसनले के भन्यो? 5 newton and 7 newton, 5 newton र 7 न्युटनको रिजल्टेन्ट is never कति आउँदैन भनेर सोध्यो। यो बुझ्यो है, कति आउँछ होइन, यो दुईटाको कति रिजल्टेन्ट, यो दुईटालाई जोड्दाखेरि कति आउँदैन भन्यो। अब हामीले यहाँ सम्झ्यौँ रिजल्टेन्ट सधैँ ए माइनस बी भन्दा ग्रेटर हुन्छ। यसको resultant is greater than A minus B, ठुलोबाट सानो घटाउँ, ठुलोबाट सानो ग्रेटर देन इक्वल टु, ठुलोबाट सानो घटाउँदा 7 माइनस 5 कति भयो? 2 न्युटन। 2 न्युटन भन्दा ठुलो अर बराबर आउँछ, less than or equal to यो दुईटाको एडिसन 7 प्लस 5 गऱ्यो भने कति आउँछ त भन्दाखेरि 12 न्युटन। भनेपछि यसको एन्सर रिजल्टेन्ट यो दुईटालाई जोड्दाखेरि 2 न्युटन अर ग्रेटर आउँछ, 12 न्युटन अर के आउँछ त? लेस आउँछ। भनेपछि कुन आउँदैन भन्यो? योदेखि यो बाउन्ड्रीदेखि बाहिरको एन्सर कुन छ हेरौँ त? 1 न्युटन। That means कुन आउँदैन रहेछ त अहिले? 1 न्युटन आउँदैन। भनेपछि 5 र 7लाई जोडेर कुनै पनि एङ्गलमा 5 र 7लाई जोड्दाखेरि 1 न्युटन आउँदैन, तर कुनै पार्टिकुलर एङ्गलमा जोड्दाखेरि 2 पनि आउँछ, कुनै पार्टिकुलर एङ्गलमा जोड्दा 10.75 आउँछ, कुनै पार्टिकुलर एङ्गलमा जोड्दा कति आउँछ त? 12 आउँछ। त्यसैले is never भन्नुको मतलब कुन आउँदैन भन्यो, कुन आउँदैन रहेछ त अहिले? 1 न्युटन आउँदैन भनेर बुझ्नु पर्यो। भनेपछि यो भ्याक्टर एडिसन भयो। एडिसन कति रहेछ? Root under A square plus B square plus 2ab cos theta रहेछ। भ्याक्टरलाई सधैँ जोड्ने फर्मुला त्यही नै हो र भ्याक्टरलाई जोड्ने फर्मुला थाहा भइसकेपछि magnitude of the resultant, direction of the resultant पनि हामीले अघि सम्झिसक्यौँ र यो फर्मुलालाई चाहिँ बिर्सिनु भएन। अब एउटा प्रब्लम गरौँ, एउटा क्वेसन हेरौँ। यो क्वेसन पहिला पनि हामीलाई एकदमै फ्रिक्वेन्टली सोधिएको प्रब्लम भयो र यो फ्रिक्वेन्टली सोधिएको प्रब्लम भएको कारणले गर्दा यसलाई अहिले हामी यहाँ सल्भ गर्दैछौँ, यसलाई यहाँ ट्राई गर्दैछौँ। क्वेसनले के भन्यो त भन्दाखेरि the magnitude of resultant of two equal forces is equal to either of the forces. What is the angle between two forces? Option number A, 180 degree. Option B, 120 degree. Option C, 90 degree.
And option D 60 degree. हामीलाई यो चारवटा अप्सन दिएको छ। क्वेसनले के भन्यो त? यो इन्ट्रान्समा फ्रिक्वेन्टली सोधिएको, पहिला पनि सोधेको प्रब्लम भएर हामीले यहाँ डिस्कस गर्दैछौँ। रिजल्टेन्ट एडिसनसँग आएको छ। The magnitude of the resultant of two equal forces. क्वेसनले के भन्यो? दुईटा इक्वल फोर्सेस छ अरे, त्यसैले ए भ्याक्टरको म्याग्निच्युड र अर्को बी भ्याक्टरको म्याग्निच्युड इक्वल छ अरे। ल सपोज यसलाई कति लेट गरौँ त? एक्स। दुईटा इक्वल छ भन्यो, टु इक्वल फोर्सेस, यसलाई ध्यान दिउँ, दुईटा म्याग्निच्युडमा बराबर फोर्स छ अरे, त्यही भएर हामीले कति लेट गर्यौँ त? एक्स। ल यसको resultant R vector, resultant magnitude of the resultant is equal to either of the forces. रिजल्टेन्टको magnitude चाहिँ कि ए सँग इक्वल छ अरे कि बी सँग इक्वल छ अरे। यहाँ ध्यान दिउँ, कि ए सँग इक्वल छ अरे कि बी सँग। ए सँग इक्वल और बी सँग इक्वल हुनु भनेको कतिसँग इक्वल हुनु हो त? एक्स सँग नि इक्वल हुनु हो। त्यसो भए रिजल्टेन्ट कति भयो त? आर कति फर्मुला छ? A square plus B square plus 2ab cos theta होइन र? भनेपछि अर रिजल्टेन्ट कति? X is equal to root under x square plus x square plus 2x into x, x square cos theta भयो। स्क्वायरिङ बोथ साइड गरौँ, x square is equal to 2x square plus 2x square cos theta भयो। और यो यता आउँदा माइनसमा आउँछ, भनेपछि यो कति भयो? Minus x square is equal to 2x square cos theta भयो। X square x square eliminate गर्न सकिन्छ और cos theta is equal to कति भयो? Minus 1 by 2। Minus 1 by 2 भनेको कुन क्वाड्रेन्टमा आयो? सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ, देयरफोर सेकेन्ड क्वाड्रेन्टको अप्सन कुन छ? सेकेन्ड क्वाड्रेन्टमा यो दुईटा छ, भनेपछि 180 त पोसिबल भएन। भनेपछि एन्सर कति रहेछ त? Theta is equal to 120 degree. भनेपछि एन्सर कुन रहेछ? अप्सन बी रहेछ। भनेपछि 120 डिग्रीमा दुईटा भ्याक्टर इक्वल भ्याक्टर जोड्दाखेरि जुन जोडेको छ त्योसँग इक्वल आउँछ अरे। That means यसलाई सिधा सिधी भाषामा बुझ्दाखेरि 180 डिग्रीमा सम्झ्यो है, 100 कति, सरी 120 डिग्री, 120 डिग्रीमा 2 न्युटन प्लस 2 न्युटन जोड्यो भने कति आउँछ त? 2 न्युटन नै आउँछ भनेको हो। के रहेछ? 120 डिग्रीमा, सम्झ्यो फेरि 120 डिग्रीमा 2 न्युटन प्लस 2 न्युटन जोड्यो भने कति आउँछ अरे? 2 न्युटन नै आउँछ। यसरी हामीले addition of two vectors use गर्न सकिन्छ। दुईटा भ्याक्टरलाई यो तरिकाले हामीले के गर्न सकिन्छ त? एड गर्न सकिन्छ। र यो एडिसनको प्रोसेस भयो ट्रायङ्गल ल अफ भ्याक्टर एडिसनबाट यसरी गर्न सकिन्छ। एउटा अर्को सिम्पल एक्जाम्पल अर्को हेरौँ। ल question, the resultant of I cap plus j cap is, the resultant of I cap plus j cap is भन्यो। अब I cap unit vector along x axis, j cap भनेको युनिट भ्याक्टर एलोङ कुन एक्सिस भयो त? वाइ एक्सिस भयो। अब एक्स एक्सिस र वाइ एक्सिस, यो एक्स एक्सिस छ, यो कुन एक्सिस छ? वाइ एक्सिस। दुईटाको एङ्गल कति डिग्री भयो? 90 डिग्री। भनेपछि यो दुईटा भ्याक्टरलाई 90 डिग्रीमा एड गर भनेको रहेछ। भनेपछि रिजल्टेन्ट कति भयो? रुट अन्डर I क्यापको square, I क्यापको square, भनेपछि I क्यापको स्क्वायर लेखौँ प्लस जे क्यापको square plus 2 I cap j cap cos कति degree? 90 degree. और resultant is equal to root under I क्यापको square भनेको 1 प्लस 1 प्लस यो त 0 भइहाल्यो। भनेपछि रिजल्टेन्ट कति आयो? Resultant is root under 2। I cap plus J क्यापलाई जोड्दाखेरि रिजल्टेन्टको म्याग्निच्युड कति हुने रहेछ त? 2 हुने रहेछ। यसरी हामीले भ्याक्टरलाई के गर्न सकिन्छ त? एड गर्न सकिन्छ। एड कति डिग्री यो भयो? 90 डिग्री भयो। र यो भ्याक्टर एडिसनको फर्मुला भयो। यो भ्याक्टर एडिसनको फर्मुला चाहिँ हामीले सम्झिनुपर्छ। अब त्यस्तै हामीलाई भ्याक्टर एड गर्न भ्याक्टर एडिसन को अर्को रुल हुन्छ parallelogram law of vector addition. Parallelogram law of vector addition, triangle law जस्तै parallelogram law of vector addition. अघि हामीले ट्रायङ्गल बनाएर भ्याक्टरलाई एड गरेको थियो भने अब के बनाएर एड गर्नु पर्यो? प्यारालोग्राम बनाएर एड गर्नु पर्यो। तर एड गर्ने त्यही ए र बी भ्याक्टर नै हो। भनेपछि ए र बी भ्याक्टर एड गर्दाखेरि ट्रायङ्गल ल र प्यारालोग्रामबाट रिजल्ट एउटै आउँछ, अघि हामीले कुरा गरेको थियौँ। भनेपछि यसको यहाँ पनि अहिले रिजल्ट के आउँछ त? सेम आउँछ। भनेपछि यसले के भन्छ? यसको स्टेटमेन्ट हेरौँ पहिला। स्टेटमेन्ट यसले के भन्छ? स्टेटमेन्ट यसले के भन्छ?
जुन जुन भेक्टरलाई एड गर्नुपर्ने छ, केलाई एड गर्दैछौँ हामीले? ए र बीलाई एड गर्दैछौँ। जुन जुन भेक्टरलाई एड गर्नुपर्ने छ त्यसलाई टु साइड्स अफ the प्यारालोग्रामले represent गर्ने इन फ्रम कमन पोइन्ट। यहाँ ध्यान दिउँ ल, प्यारालोग्राम भनेको त फोर साइडेड पोलिगन भयो, भनेपछि जुन जुन भेक्टरलाई एड गर्नुपर्ने छ त्यसलाई टु साइड्स अफ the प्यारालोग्रामले represent गर्ने फ्रम अ कमन पोइन्ट, एउटै पोइन्टबाट। ल यो पोइन्टलाई के मानौँ त? ओ मानौँ। भनेपछि यो भेक्टर के भयो? ए। यो भेक्टर के भयो? B, from a common point, एउटै पोइन्टबाट। ल सपोज यो दुईटाको एक्टिङ एङ्गललाई कति लेट गरौँ त? थिटा। फेरि सम्झ्यौ स्टेटमेन्ट के भन्यो? Two vectors two sides of the pole प्यारालोग्रामले represent गर्ने from a common point, then the diagonal passing through that point, यही पोइन्टबाट पास हुने डायगोनलले चाहिँ के दिन्छ त? रिजल्टेन्ट। अब यसलाई हामीले कम्प्लिट गरेर प्यारालोग्राम बनाउन सकिन्छ। ल प्यारालोग्राम बन्यो भनेपछि यो ललाई नै हामीले के भन्यौँ त? Parallelogram law of vector addition भन्यौँ। सम्झ्यौ के भनेर छ? If two vectors can be represented in magnitude and direction by two sides of a parallelogram from a common point, then the diagonal passing through that point gives the magnitude and direction of resultant vector. ल यो स्टेटमेन्ट भयो यसको। यसले के भनेर छ त? दुईटा भेक्टरलाई टु साइड्स अफ the प्यारालोग्रामले represent गर्ने एउटै पोइन्टबाट, then the diagonal passing through that point gives the magnitude and direction of the resultant vector. अब यहाँ हेरौँ, प्यारालोग्राम भन्ने बित्तिकै opposite side equal and parallel भनेपछि यो ए छ भने यो माथिको पनि के भयो? ए। यो बी छ भने यो साइड पनि के भयो त? बी। भनेपछि यो बी, यो पनि बी, यो यसको डिरेक्सन अपवर्ड, यसको पनि डिरेक्सन कता हुनुपर्छ त? अपवर्डै हुनुपर्छ। यो ए, यो पनि के भयो त? ए नै भयो। अब यहाँ ध्यान दिउँ त, यो ठिटा छ भने यो एङ्गल पनि कति हुन्छ त? ठिटा। अब यहाँ हेरौँ है, यति फिगरलाई हेरौँ त, यो यो यो, फेरि ध्यान दिउँ, यो यो यो, यो त ट्रायङ्गल ल नै भएन र। यसलाई हामीले यसरी हाइड गरिदियौँ भने ल यो त अघिको जस्तो, अघि ट्रायङ्गल लमा हामीले जसरी डिराइभ गरेको थियो त्यही भएन र। भनेपछि प्यारालोग्राम ल र ट्रायङ्गल ल भन्नु के हो त? सिमिलर। त्यसको रिजल्ट के आउँछ त? सिमिलर। अब यसलाई के गर्ने? यहाँदेखि फेरि पर्पेन्डिकुलर ड्रप गर्ने, यसलाई प्रोड्युस गर्ने, यो पोइन्टमा मिट गरेर राइट एङ्गल ट्रायङ्गल बनाएर फेरि यो सल्भ गर्न सकिन्छ। भनेपछि ट्रायङ्गल ल र प्यारालोग्राम लको रिजल्ट के हो त? सेम हो। अहिले हामीलाई यो डेरिभेसन गर्न त्यति नेसेसरी छैन। भनेपछि यहाँ पनि के सम्झिनु पर्यो? यसको रिजल्टेन्ट कति आउँछ? Root under A square plus B square plus 2ab कति आउँछ त? कस थिटा नै आउँछ। र यो दुईटाको डिरेक्सन, ल सपोज यसको डिरेक्सनलाई फेरि हामीले बिटा लेट गर्ने हो भने यहाँ बिटा कति आउँछ? त्यही नै आउनुपर्छ। Tan inverse B sine theta upon A plus B कति आउनेछ त? Cos theta. यो हामीले घरमा ट्राई गर्न सकिन्छ, यसलाई डेराइभ गरेर ट्राई गर्न सकिन्छ। तर के सम्झिने? दुईटा भ्याक्टरको addition root under A square plus B square plus 2ab cos theta नै आउँछ भनेर चाहिँ सम्झिनु पर्यो। A square plus B square plus 2ab cos theta आउने रहेछ, यो सम्झिन सकिन्छ। ल यो एकदमै नेसेसरी हो भ्याक्टर एडिसन, यो भ्याक्टर एडिसनलाई चाहिँ हामीले ध्यान दिन सकिन्छ। ल अब भ्याक्टर एडिसन पछाडि हामीले भ्याक्टर अल्जेब्रामा अर्को हेर्न सकिन्छ, भ्याक्टर सब्ट्र्याक्सन। भ्याक्टर सब्ट्र्याक्सन इन्ट्रान्समा त्यति नेसेसरी त हुँदैन। भ्याक्टर सब्ट्र्याक्ट गर, भ्याक्टर कसरी सबट्र्याक्ट गरिन्छ भनेर हामीलाई त्यति धेरै त सोधिँदैन, तर पनि भ्याक्टरलाई कसरी सबट्र्याक्ट गर्ने यो कुरा बुझौँ। भ्याक्टर सबट्र्याक्ट गर्ने त्यस्तो कुनै रुल्सहरू छैन हामीलाई। जस्तो ट्रायङ्गल लमा प्यारालोग्राम ट्रायङ्गल, हामीले triangle law, parallelogram law for vector addition भनेर हेऱ्यौँ, त्यस्तै भ्याक्टर सबट्र्याक्ट गर्ने कुनै पनि रुल छैन। त्यसैले हामी के गर्छौँ त भन्दाखेरि vector subtraction, suppose A minus B गर भन्यो भने हामी के गर्छौँ? भ्याक्टर सबट्र्याक्ट नगरिकन भ्याक्टर एड गर्छौँ। के गर्छौँ? ए भ्याक्टरलाई केसँग एड गर्छौँ? यसको नेगेटिभसँग एड गर्छौँ। नेगेटिभसँग एड गर्ने बित्तिकै आउने रिजल्ट त ए माइनस बी नै भयो। भनेपछि अब एडिसनको लागि त ट्रायङ्गल ल अर प्यारालोग्राम ल फलो गर्न सकिन्छ। त्यसैले एडिसन भनेको सबट्र्याक्सन भनेको एडिसन नै हो। के रहेछ त? Adding one vector with the negative of other, त्यो गर्दाखेरि के प्रोड्युस हुने रहेछ त? सबट्र्याक्सन प्रोड्युस हुने रहेछ। त्यसो भए B vector minus A vector गर भन्यो भने के गर्ने रहेछ त? बी भ्याक्टरलाई केसँग जोड्ने? माइनस ए भ्याक्टरसँग जोडिदिने। धेरै के बुझ्नु पर्यो? Vector subtraction is the addition of one vector with negative of other. अर्कोको नेगेटिभसँग एड गर्दा जे रिजल्ट आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त? सबट्र्याक्सन भन्छौँ। बुझ्यो? भनेपछि अब सबट्र्याक्सन एडिसन नै हो भने त ट्रायङ्गल ल प्यारालोग्राम ल फलो गर्न सकिन्छ। ल एकचोटि ए माइनस बी को हामी यहाँ ट्राई गरौँ। A vector minus B vector गर भनेर सोध्यो। यो भनेको के रहेछ त? A vector plus minus B vector. ल यहाँ हेरौँ है। ल यसलाई प्यारालोग्राम ल अफ भेक्टर एडिसनबाट फिगर बनाएर यसलाई हेरौँ। ल यो कुन भेक्टर हो? ए भेक्टर। यो कुन भेक्टर हो? B vector. यो दुईटा बीचको एंगललाई कति लेट गरौँ त? थिटा। यहाँ ध्यान दिउँ, प्यारालोग्राम ल अफ भेक्टर एडिसनले के भनेको थियो? कुनै पनि दुईटा भेक्टरलाई two sides of the parallelogram from a common point बनाइन्छ भने यो पोइन्टबाट पास हुने डायगोनलले चाहिँ के दिन्छ त भन्दाखेरि यो दुईटाको एडिसन दिन्छ। That is A vector plus कति दिन्छ त? बी भेक्टर दिन्छ भनेर अघि हामीले हेरेको थियो। तर अहिले हामीले सबट्र्याक्सन गर्दैछौँ। सबट्र्याक्सन भनेको ए लाई केसँग जोड्ने? Minus B. ए त छ, तर अब हामीलाई के चाहियो? Minus B. बीलाई कसरी माइनस बी बनाउने? जब भेक्टरले डिरेक्सन चेन्ज गर्छ यसले साइन पनि चेन्ज गर्छ। भनेपछि अब हामीले यसरी तल प्रोड्युस गर्ने हो भने यो बी छ भने यो कति भयो त? Minus B. अब यहाँ हेरौँ, दुईटा vector two sides of the प्यारालोग्रामले represent भयो। त्यसो भए यो ए थिटा छ भने यो कति भयो? Straight line 180 degree minus theta. Parallelogram law, two vectors, two sides of the triangle from a common point, then the diagonal passing through that point. यही पोइन्टबाट पास हुने डायगोनलले चाहिँ के दिन्छ त? रिजल्टेन्ट दिन्छ। बुझ्यो? रिजल्टेन्ट दिन्छ। ल यो रिजल्टेन्ट भनेको चाहिँ के को हुन्छ? ए भेक्टर माइनस बी भेक्टरको हुन्छ। भनेपछि अब माथि यहाँ सम्झ्यौँ, एकदमै सजिलो छ। यो क्वाड्रेन्टमा ए प्लस बी को रिजल्टेन्ट आउँछ भने ठ्याक्कै त्यसको मिरर अपोजिट क्वाड्रेन्टमा के को आउने रहेछ त? ए माइनस बी को रिजल्टेन्ट आउने रहेछ। पछि अब रिजल्टेन्ट कति भयो? Resultant is equal to root under A square plus B square plus 2ab cos theta होइन, थिटा कति भयो? 180 डिग्री माइनस थिटा, किनभने एङ्गल अहिले दुईटा भेक्टरको एङ्गल कति छ? 180 डिग्री माइनस थिटा। भनेपछि रिजल्टेन्ट अफ सबट्र्याक्सन भनेको कति रहेछ? Root under A square plus B square, यो माइनस 2ab cos theta. ल सबै सेम हो, प्लस 2ab cos थिटाको ठाउँमा कति राख्नुपर्ने रहेछ त? माइनस 2ab cos theta राख्नुपर्ने रहेछ। त्यसैले भेक्टर एडिसन र भेक्टर सबट्र्याक्सनको मिनिङ एउटै हो। भेक्टर एडिसन गर्दाखेरि हामीले ट्रायङ्गल ल फलो गर्छौँ भने भेक्टर सबट्र्याक्सन गर्दा पनि त्यही ल फलो गर्न सकिन्छ। तर भेक्टर सबट्र्याक्सन भनेको के रहेछ? एडिसन नै हो, one vector with the negative of other, एउटा भेक्टरलाई अर्कोको नेगेटिभसँग जोड्ने नै के भयो त? सबट्र्याक्सन भयो। बुझ्यो यो? भनेपछि ए माइनस बी भनेको ए प्लस माइनस बी गरियो र प्लस बी को रिजल्टेन्ट जहाँ अब्टेन हुन्छ ठ्याक्कै त्यसको अपोजिट क्वाड्रेन्टमा ए माइनस बी को रिजल्टेन्ट अब्टेन हुने रहेछ। ल यो ए माइनस बी रिजल्टेन्ट सम्झ्यौँ, root under A square plus B square minus 2ab cos theta, root under A square plus B square minus 2ab cos theta. ल सपोज भेक्टर सबट्र्याक्सनमा भेक्टर सब्ट्र्याक्सनमा हामीलाई के भन्यो? B vector minus A vector गर भन्यो। भनेपछि यसलाई के लेख्न मिल्छ? B vector plus minus A vector. अब के गर्ने? ल यो ए भेक्टर छँदैछ, यो बी भेक्टर छँदैछ, यो दुईटाको एङ्गल कति डिग्री छ? थिटा। यो रिजल्टेन्टले के दिन्छ? A vector plus B vector. अब के गर्ने? बी जस्ताको त्यस्तै, अब माइनस ए भनेपछि यतातिर प्रोड्युस गरौँ, यो कति भयो? माइनस ए। यो थिटा छ भने यो कति भयो? 180 डिग्री माइनस थिटा। भनेपछि अब यो रिजल्टेन्टले चाहिँ के दिन्छ? रिजल्टेन्टले के दिन्छ? B vector minus A vector. यहाँ हेरौँ, यतापट्टि ए प्लस बी आउँछ भने यतापट्टि बी माइनस ए, यतापट्टि ए प्लस बी आउँछ भने यता तल ए माइनस बी। अब यहाँ पनि रिजल्टेन्ट अफ कति म्याग्निच्युड कति हुन्छ भने रिजल्टेन्ट त्यही हुनुपर्छ, root under A square plus B square minus 2ab cos theta. अरू काहीँ केही साइन चेन्ज गर्नु पर्दैन है, हामीले सिम्पली यो साइन चेन्ज भएर आइसक्यो, यहाँ सिम्पली माइनस मात्रै राखिदिने, यो रिजल्टेन्ट निकाल्न सकिन्छ। ल यो के भयो त? सब्ट्र्याक्सन भयो। अब एडिसन र सब्ट्र्याक्सनबाट कस्तो क्वेसन सोधेको छ त? अहिले हामीलाई कस्तो सोधिन्छ यो दुईटाबाट भन्दाखेरि एउटा सिम्पल क्वेसन हेरौँ। क्वेसनले के भन्यो त भन्दाखेरि if magnitude of A plus B is equal to magnitude of A minus B, what is the angle between vector A and vector B? Vector A र vector B को एंगल कति हो भन्ने क्वेसनले सोध्यो। अब हेरौँ, एडिसनको रिजल्टेन्ट केसँग इक्वल छ अरे? सब्ट्र्याक्सनको रिजल्टेन्टसँग इक्वल छ अरे। अब simple formula A plus B भनेको कति भयो? Root under A square plus B square plus 2ab cos theta is equal to subtraction कति भयो? Root under A square plus B square minus 2ab cos theta. Squaring both side गऱ्यो भने यो क्यान्सल गर्न मिल्छ, or A square A square B square B square पनि क्यान्सल भयो। यो यता आयो, आउँदाखेरि कति भयो? 4ab cos theta is equal to 0, that is cos theta is equal to 0 or theta is equal to कति रहेछ त? 90 डिग्री। त्यसैले 90 डिग्रीमा a plus b जति आउँछ 90 डिग्रीमा a minus b पनि के हुने रहेछ त? त्यति नै हुने रहेछ। 90 डिग्रीमा a plus b गर्दा जति आउँछ, दुईटा भेक्टरलाई जोड्दा जति आउँछ, सब्ट्र्याक्सन गर्दा पनि के आउनु पर्ने रहेछ त? त्यति नै आउनु पर्ने रहेछ। र यो भेक्टर एडिसन एन्ड भेक्टर सब्ट्र्याक्सनको कन्सेप्ट हामीले डेभलप गर्न सकिन्छ। Thank you.